काठमाडौँको खुलामञ्च अहिले पुनः जागरणको अन्तिम चरणमा पुगेको छ। प्राकृतिक दुबो सहितको हरियाली चौर, वरिपरि बनेको खुला पैदल मार्ग र समग्र क्षेत्रमा गरिएका पूर्वाधार सुधारका काम पूरा हुँदै गएसँगै खुलामञ्च अब छिट्टै सर्वसाधारणका लागि सधैँका लागि खुलाउने तयारी भएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जानकारी दिएका छन्। अहिले शौचालय निर्माण र सीसीटीभी क्यामेरा जडानको काम मात्र बाँकी छ, साथै केही सरसफाई सम्बन्धी अन्तिम काम भइरहेको छ। चौरको 14,600 वर्गमिटर क्षेत्रमा नेपाली प्राकृतिक दुबो रोपिएको छ। पहिलेकै उबड खाबड जमिन मिलाएर मलिलो माटो राखी दुबो रोपिएकाले अहिले खुला मञ्चको हरियाली निकै लोभलाग्दो देखिन्छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले सञ्चालन गरेको खेलकुद पूर्वाधार मर्मत सुधार तथा स्तर उन्नति कार्यक्रम अन्तर्गत यो कार्य सम्पन्न भएको हो। महानगरपालिकाका सबै वडामा खेलकुद पूर्वाधार विकासका लागि छुट्याइएको 6,98,70,000 रुपैयाँ मध्ये करिब 90 लाख रुपैयाँ खुला मञ्चको चौरमा दुबो रोप्न खर्च गरिएको थियो। चौर वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग बनाइएको छ, जसका लागि सहरका अन्य स्थानहरूको स्तर उन्नतिका क्रममा निकालिएका हेक्सागोनल ब्लकहरू पुनः प्रयोग गरिएको छ। पैदल मार्गमा 21 वटा बिजुलीका पोल जडान गरिएको छ, जसमा न्युरोडबाट निकालिएका पोल पुनः प्रयोग गरिएको हो। यी पोलमा 2 आर्म छन्। मैदानतर्फ 100 वाटको बत्ती र पैदल मार्गतर्फ 30 वाटको बत्ती। दुवै बत्ती डे नाइट सेन्सरयुक्त भएकाले रातमा आफै बल्छन् र दिनमा निभ्दछन्। खुला मञ्चलाई सबैका लागि खुला र बहुउपयोगी स्थानका रूपमा विकास गरिएको छ। बिहान शारीरिक व्यायाम गर्ने, बालबालिकालाई स्वतन्त्र रूपमा खेल्ने, ज्येष्ठ नागरिकलाई हिँडुल तथा आराम गर्ने, सहरी जीवन निहाल्ने र युवाहरूलाई खेल अभ्यास तथा मनोरञ्जन गर्ने ठाउँका रूपमा यसलाई तयार पारिएको हो। मर्निङ वाकका लागि पनि यो मार्ग विशेष रूपमा उपयुक्त बनाइएको छ। चौरको पश्चिमतर्फ मुख्यद्वार नजिकै गिटीमाथि स्टोन डस्ट राखेर पार्किङ र बहुउपयोगी खुला स्थान बनाइएको छ। यस ठाउँमा भलिबल, ब्याडमिन्टन जस्ता खेल पनि खेल्न सकिने व्यवस्था छ। पूर्वाधार निर्माण र प्राविधिक परामर्शका लागि महानगरपालिकाले नेपाल सरकारको स्वामित्वको पूर्वाधार निर्माण कम्पनीसँग 2081 वैशाख 10 गते नीतिगत सहमति पत्रमा हस्ताक्षर गरेको थियो। त्यसका आधारमा वैशाख 23 गते ग्रेडिङ र लेभलिङका लागि सम्झौता भयो र 24 गतेदेखि काम थालिएको थियो। काम पूरा भएपछि वर्षामा पानी नजम्ने र सतहको पानी जमिनभित्र पुनर्भरण हुने व्यवस्था मिलाइएको छ। चौरका 6 स्थानमा 4 फिट व्यास र 4 फिट गहिराई भएका वाटर रिचार्ज पिट बनाइएका छन्। त्यसपछि दैनिक 50 जनशक्ति परिचालन गरेर करिब 3 महिना ढुङ्गा टिप्ने तथा जमिन सफा गर्ने काम पनि गरिएको थियो। कुल 23,415 वर्ग मिटर क्षेत्रफलमा फैलिएको खुला मञ्च टुडीखेलतर्फ 220 मिटर, रत्नपार्कतर्फ 190 मिटर चौडाइमा, प्राधिकरणतर्फ 110 मिटर र वीर अस्पतालतर्फ 117 मिटर रहेको छ। काठमाडौँ टावर निर्माणसँगै केही समय खुला मञ्च सार्वजनिक यातायात र बस पार्कका रूपमा प्रयोग गरिएको थियो। त्यस्तै 2072 को भूकम्पपछि क्षति भएका वीर अस्पताल र दरबार हाई स्कुल पुनर्निर्माणका क्रममा यो स्थान सामग्री ढुवानी, विद्यालय सञ्चालन र श्रमिक व्यवस्थापनका रूपमा प्रयोग भएको थियो। अब भने यो ऐतिहासिक खुला स्थान आधुनिक, हरियालीयुक्त र सुरक्षित सार्वजनिक क्षेत्रको रूपमा पुनर्स्थापित हुन तयार छ। शौचालय र सीसीटीभी जडान पूरा भएसँगै औपचारिक रूपमा सर्वसाधारणका लागि खुला गरिनेछ। पछिल्लो समय बालेन काठमाडौँमा कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता र भौतिक पूर्वाधार निर्माणमा केन्द्रित भएका छन्। व्यक्ति तथा संस्थाको कब्जामा रहेको सार्वजनिक जग्गा सर्वसाधारणको उपयोग पहुँचमा ल्याउने अभियानमा नरोकिएको भन्दै बालेनले पछिल्लो समय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 देवी नगरको 5 रोपनी 10 आना 2 दाम जग्गामा स्पोर्ट्स पार्क बनाउने योजना सार्वजनिक गरेका छन्। धोबी खोलाको करिडोरमा रहेको यो जग्गा व्यक्तिगत उपयोगमा रहेको थाहा पाएपछि 2080 साल साउन 4 गते महानगर प्रहरी बलको अगुवाईमा अतिक्रमित मुक्त गराइएको हो। धोबी खोलाको करिडोरमा रहेको यो जग्गा व्यक्तिगत उपयोगमा रहेको थाहा पाएपछि 2080 साल साउन 4 गते महानगर प्रहरी बलको अगुवाईमा अतिक्रम मुक्त गराइएको हो। बालेनका अनुसार अतिक्रमित सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गराएर सार्वजनिक उपयोगमा ल्याउने योजना अन्तर्गत यस ठाउँमा महानगरपालिकाले स्पोर्ट्स पार्क निर्माण गर्दैछ।
880 वर्ग मिटर क्षेत्रफलमा बन्ने पार्कको सम्झौता रकम भ्याट र पीएस बाहेक करिब 1 करोड 90 लाख रुपैयाँ हो। पार्क निर्माणका लागि कार्तिक 18 गते कार्यादेश दिइएको छ। निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्मको रहेको छ। पार्कभित्र खुला व्यायामशाला हुनेछ। 128 वर्गमिटर क्षेत्रफलको ब्याडमिन्टन कोर्ट हुनेछ। 928.53 वर्गमिटरको फुटसल मैदान हुनेछ। महिला, पुरुष र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा छुट्टै शौचालय हुनेछन्। पार्कको 311.89 वर्गमिटर क्षेत्रमा दुबो रोपेर हरियाली बनाइनेछ। विभिन्न जातका 163वटा बिरुवा रोपिनेछन्। यस्तै 300वटा मौसमी फूल रोपिनेछन्। पार्कको सुरक्षाका लागि वरिपरि पर्खाल लगाइनेछ। यो पार्क निर्माणपछि अनामनगर, घटेकुलो, मैतीदेवी, पुरानो बानेश्वर, थापा गाउँ लगायतका स्थानीयवासीहरूलाई खुला व्यायाम गर्ने, ज्येष्ठ नागरिकलाई टहल्ने, बालबालिका र युवाहरूलाई खेल्ने ठाउँ हुने बालेनले बताएका छन्। महानगरपालिकाले अहिलेसम्म आफ्नो भौगोलिक क्षेत्रभित्र करिब 20 अरब रुपैयाँ मूल्य बराबरको 171 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गरिसकेको बालेनले जानकारी दिएका छन्। 1859 रोपनी 14 आना जग्गालाई अतिक्रमण मुक्त गरेर खुला स्थान निर्माण गर्ने र सार्वजनिक उपयोगमा ल्याउने आफूहरूको लक्ष्य रहेको पनि बालेनले बताएका छन्।